नमस्कार, अहिले हामी स्क्रिनमा देख्न सक्छौँ मकवानपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष टिकाराम लामा ज्यु र मकवानपुर जिल्ला फुटबल सङ्घले आगामी फागुन 29 गतेदेखि दोस्रो भूगर्भ सिमेन्ट शहीद स्मृति गोल्ड कप भनेर सञ्चालन गर्न लागिरहेको छ, जसमा चाहिँ नेपालका मुख्य रहेका नेसनल टिमहरू 10वटा टिमको सहभागिता र जनाउने भनेर आयोजकले जानकारी दिएको छ। त्यसको सिलसिलामा केही बेर कुरा गर्नको लागि हामीसँग टिकाराम लामा ज्यु साथमा हुनुहुन्छ, जुन मकवानपुर जिल्ला फुटबल सङ्घको अध्यक्ष हुनुहुन्छ र हामीले देख्न सक्छौँ उहाँलाई। अलिकति एउटा यो भूगर्भ सिमेन्ट दोस्रो शहीद स्मृति गोल्ड कप भनेर मकवानपुर जिल्ला फुटबल सङ्घले फागुन 29 गतेदेखि सञ्चालन गर्दैछ। यो टुर्नामेन्टको बारेमा के कस्ता टिमहरू रहेका छन्, यो कसरी सञ्चालन गर्दै हुनुहुन्छ, अलिकति हाम्रो श्रोताहरू अथवा फुटबलका मकवानपुरका लगायत नेपालभरिका दर्शकहरूको लागि जानकारी दिनु न।
धन्यवाद छविज्यू, तपाईँले यस विषयमा मलाई सोध्नु भएकोमा। अहिले दोस्रो शहीद स्मृति गोल्ड कप जुन भूगर्भ सिमेन्ट जसले हामीलाई चाहिँ मुख्य प्रायोजक गरेको छ, यो भूगर्भ सिमेन्ट चाहिँ तपाईँको कपिल बस्तीमा छ।
जुन कहाँ रहेको छ यो भूगर्भ? हजुर
उहाँले हामीलाई एउटा एकदम विशेष रूपमा सहयोग गर्नुहुन्छ। उहाँसँग हामी एउटा चाहिँ एमओ पनि अब लगभग गरिसकेको छ।
हजुर
अनि चाहिँ अब यो जुन यो फागुन 29 हुने गोल्ड कप सभ्य र भव्य धेरै हिजोको दिनभन्दा एकदम
हजुर।
उचित मूल्यका अनौठो किसिमको हरेक किसिमको एउटा नयाँ चुनौती साथ पार गर्दै नयाँ नयाँ किसिमको फुटबल पेस गर्दछौँ र यसमा चाहिँ अब अन्तर्राष्ट्रिय टिम पनि हामीले बोलाएको छौँ।
अहिले सामान्यतया जानकारी फिक्स त भइ नै सकेको छैन होला, र पनि यद्यपि कस्तो कस्तो टिमहरू रहन सक्ने सम्भावना रहेको छ यसको?
टिमको चाहिँ तपाईँको ए डिभिजनको 8वटा छ, दुईवटा चाहिँ जिल्ला छ। एउटा
जस्तै एक दुईवटा टिमको
जस्तै अब तपाईँको हामीले 12वटा लिस्ट राखेको छौँ।
हजुर।
मनाङ 3 स्टार, 3टा विभागीय आर्मी पुलिस एपिएफ भयो।
एपिएफ।
त्यसपछि आएर च्यासल, त्यसपछि तपाईँको आएर के अरे सरस्वती सङ्कट्टा, त्यसपछि आएर तपाईँको आएर चाहिँ के अरे मकवानपुर 11, त्यसपछि आएर तपाईँको सिमरा हिजो जुन हामीलाई चाहिँ जो सहयोग गर्नुभएको थियो उहाँले फुटबललाई हामीलाई आदान प्रदान गरे जो सिमरा गोल्ड कपमा हामीले मकवानपुर 11 पार्टिसिपेट गरेको थियो।
हजुर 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 हजुर।
त्यसको नाताले भाइचारा नाताले पनि हामीले चाहिँ रिलेसन बेटिङ गर्ने हिसाबले पनि उहाँहरूलाई पनि हामीले चाहिँ निमन्त्रण गराएको छौँ।
अब यसको पुरस्कार राशिको बारेमा अलिकति जानकारी दिनु न।
र पुरस्कार राशि यसको अहिले 8 लाख छ र सेकेन्ड प्राइज 4 लाख छ।
हजुर हजुर हजुर।
अनि विधिमा बेस्ट विधामा बेस्ट प्लेयरलाई 50,000 र बेस्ट टुर्नामेन्टलाई, अनि त्यसपछि man of the match best man of the whole म्याचको man of the match 50,000 rupees र त्यसपछि आएर अन्य विधामा 20-20 हजार र हर दिनमा म्यान अफ the match चाहिँ 10-10 हजार रुपियाँको गरेका छौँ हामीले।
अनि यसको बेस्ट विधाहरूमा के? हजुर। Man of the match. अब हेटौँडामा फुटबलको एउटा ठुलो चार्मिङ रहेको छ। विगतको वर्षहरूमा नि यहाँ भएको नेसनल इन्टरनेसनल टुर्नामेन्टहरूमा दर्शकको चाहिँ ठुलो उपस्थिति रहेको थियो, जसको कारणले गर्दाखेरि म्यानेजमेन्ट गर्न पनि गाह्रो हम्मे हम्मे जस्तो बनाएको थियो आयोजकलाई। यसपालिको लागि यो प्याराफिट अथवा ग्राउन्डको लागि कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
यसपालि अब पहिलाको 2-3 संस्करणभन्दा धेरै नै राम्रो अहिले ग्राउन्ड म्यानेजमेन्ट राम्रो भएको छ। ग्राउन्डमा हेर्नुहोस्, घाँसै चारैतिर घाँस, कामहरू पनि भइरहेछ।
हामीले देख्न सक्छौँ ग्राउन्ड मर्मत पनि भइरहेछ।
हाम्रो यहाँ ग्राउन्ड व्यवस्थापनका समितिका मेम्बरहरू हुन्छ र विशेष रूपमा म चाहिँ डेनिस श्रेष्ठ र रूपक लामा र हाम्रो भाइ नेपाल भाइ, अनि त्यसपछि आएर अनि राजु दाई अनि अन्य साथीभाइहरू जसले यसमा सुनिल लोप्चन जसले गर्दा यो ग्राउन्ड आज यो स्तरसम्म पुगेको छ, उहाँलाई म विशेष रूपमा धन्यवाद दिन्छु।
हजुर हजुर।
उहाँले त्यो ग्राउन्डलाई एकदम आफ्नो समय व्यक्तित्व गरेर जुन टाइम दिनुपर्छ, विशेष रूपमा म मेरो हृदयदेखि नै म उहाँलाई धन्यवाद दिन चाहन्छु। र अरू कुरा यो व्यवस्थापन हामीले जुन हिसाबले गरेको छ एकदम चुनौती छ, चुनौती नभए होइन, सबमा 17 दिन बाँकी छ। एकदम काम यति स्पिडले गइरहेछ कि कुरै नगरौँ। काममा आर्थिकको लागि पनि हाम्रो धेरै समस्या छ।
आर्थिकको लागि अब समस्या पनि भन्नुभयो, मुख्य प्रायोजक भनेर भूगर्भ सिमेन्टसम्म एउटा एग्रिमेन्ट भयो भन्नुभयो। यद्यपि यो चासोको विषय पनि रहेको छ मकवानपुरको दर्शकहरूलाई। मकवानपुरमै रहेको ठुलो सिमेन्टहरू अहिले जो रिद्धि सिद्धि सिमेन्ट र शिवम सिमेन्ट भनेर चर्चामा छ राष्ट्र अन्तर्राष्ट्रिय जगतमा। अब यो सिमेन्टहरूको अगाडि भूगर्भ सिमेन्ट यहाँको जनताको लागि चाहिँ नौलो पनि हो, नयाँ पनि हो। यसको व्यवस्थापन अथवा यसको एग्रिमेन्ट कसरी कताबाट कतिको सहज भयो, कसरी चाहिँ मिलाउनु भयो?
यसमा चाहिँ अब हामीलाई सहज गर्नुमा चाहिँ अब हो तपाईँले भन्ने कुरा यहाँ मकवानपुरमा दुईवटा सिमेन्ट फ्याक्ट्री छन्, तर उहाँहरूको हुनसक्छ।
उहाँहरूले पनि सपोर्ट हुन नि सक्छ यो टुर्नामेन्टहरूमा।
अब यो टुर्नामेन्ट हुनसक्छ, हामीले उहाँबाट सानो आवश्यक सोचेका छौँ, 2-5 लाखको सहयोग गरिन्छ भनेर उहाँले। तर अब यो टुर्नामेन्टको लागि चाहिँ अब यो मेन स्पोन्सर खोज्नुमा म माननीय इन्द्र बानियाजीलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु र कर्मा छिरिङ जुन हाम्रो अखिल नेपाल फुटबल सङ्घ उहाँको पनि पहलमा यो चाहिँ भएको हो र विशेष रूपमा उहाँ दुईजनालाई धन्यवाद दिनैपर्छ। योग्य उहाँको योग्य पनि छ, उहाँको हामी कदर पनि गर्छौँ, उहाँलाई उचित सम्मान पनि गर्छौँ।
ओके, अनि यो सहप्रायोजक प्रायोजकहरूमा कस्तो कस्तो अलि ठुलो त लगभग निर्णय भइसकेको छ, यसको पनि जानकारी दिनु।
यसको लागि चाहिँ दोस्रो शहीद गोल्ड कप बनाउनु मुख्य उद्देश्य चाहिँ एउटा हाम्रो नगरपालिका मेयर साहबले नै एउटा चाहिँ हामीले एउटा चाहिँ तपाईँको एउटा प्रेरणा दिनुभएको हो। उहाँले नै चाहिँ पनि एउटा भूमिका छ धेरै कुरा जुन यो तहमा एउटा स्थानीय तहले 8-8 लाख रुपियाँ सहयोग गर्नु भनेको, फर्स्ट प्राइज सहयोग गर्नु भनेको धेरै ठुलो कुरा हो। विशेष रूपमा उहाँ एउटा खेलप्रेमी भएको हुनाले उहाँको एउटा खेलप्रति एकदम लक्षित माया एकदम जुन एउटा हुनुपर्ने गुण सबै छ उहाँलाई, त्यही कारणले आज सक्सेस भएको, न त धेरै गाह्रो हुन्थ्यो। र उहाँलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु, उहाँको कारण हो। र गाउँपालिकाहरूसँग पनि हाम्रो चाहिँ कुरा भएको छ, गाउँपालिकाहरूले नै हामीलाई कसरी 3 लाख 2 लाख 1 लाख गरेर 10-12 लाखको एउटा चाहिँ बजेट बनाइदिनु भएको छ। त्यहाँदेखि उहाँलाई पनि म गाउँपालिकालाई विशेष रूपमा धन्यवाद दिन्छु। मैले हिजो पनि भने सिङ्गो यो मकवानपुरको गोल्ड कप हो। अनि त्यसपछि आएर पुरन सरले पनि हामीलाई एउटा चाहिँ विशेष रूपमा धन्यवाद दिन चाहन्छु। उहाँले पनि एकदम हामीलाई सहयोग गर्नुभएको छ। पुरन सरलाई भने एउटा चाहिँ फुटबल क्रेजी म्यान हो, उहाँ हरेक क्षेत्रमा चाहिँ मकवानपुरमा सहयोग गरेको छ, विशेष रूपमा फुटबललाई चाहिँ धेरै सहयोग गर्ने मान्छे हो। त्यही भएर उहाँलाई पनि म एकदम हेटौँडा स्कुल अफ म्यानेजमेन्टका प्रिन्सिपल, उहाँका संस्थापकलाई, अध्यक्षज्यूलाई म र उहाँको ओनरलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब आगामी 29 गतेदेखि यो हेटौँडाको फरेस्टी मैदानमा तपाईँहरूले सञ्चालन गर्न लागेको यो मकवानपुर जिल्ला फुटबल सङ्घले सञ्चालन गर्न लागेको यो अन्तर्राष्ट्रिय टिमको सम्भावना पनि कतिको छ? यो गत वर्ष पनि भुटानको टिमहरू, इन्डियाको टिमहरू आएर खेलेको थियो यो ग्राउन्डमा, यसको बारेमा?
होइन, अन्तर्राष्ट्रिय टिम भने यस्तो तपाईँको भुटानको यो इन्डियाको भनेको नजिकै यो जिल्ला यो बोर्डर साइडका टिमहरू ल्याउने, यसले चाहिँ 10 गोल 5 गोल 4-5 3 गोल 4 खाएर जाने। त्यो भएर मलाई चाहिँ यसपालि चाहिँ अन्तर्राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय खेलाडी टिम छ हामीसँग। र अहिले क्यामरुनबाट आएको टिम डाल्फिन्स, उहाँले हाम्रो चाहिँ अब लगभग उहाँको कुरा ओके नै भइसकेको छ।
डाउफिन्स। हजुर,
तर अरू इन्डियाको अब एकदम विशिष्ट टिमहरू आयो भने ठिक हो, नत्र भने अब यो लोकल जस्तो टिमलाई विदेशी मलाई चाहिँ अन्तर्राष्ट्रिय टिम भनेर चाहिँ म भन्नु सक्दैन। हिजोको दिन 200 देखिसकेको छ, लोकल टिमसँग 4 गोल 5 गोल खाएर जान्छ।
हो।
त्यही भएर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय टिम मान्यता नदियो। अब म अब यहाँ नेपालबाट रक्सौल गयो भने विदेशी भए जस्तै हो।
हस्त कार्यक्रमको 29 गतेदेखि हुन लागेको यो गोल्ड कपको सफलताको शुभकामना व्यक्त गर्दछु।
हस् त धन्यवाद तपाईँले दुई शब्द मलाई बोल्ने र सबै मकवानपुर जिल्लावासीलाई यसमा सहयोग गरिदिन र यो खेललाई हेरेर मनोरञ्जन दिन र यो मकवानपुर लागि हो एउटा राष्ट्रिय स्तरको गेम, यहाँ एउटा खेलाडी उत्पादन हुने भएको र मकवानपुर जिल्ला फुटबल जहिले पनि खेलकुदलाई सोध्ने, फुटबललाई सोध्ने र मकवानपुरको फुटबललाई उच्च योगदान पुर्याउने, देशको कुना कुना विदेशमा पुर्याउनेसम्म योजना बनाएको यो संस्था छ। र सबैले सहयोग गरिदिन्छ मलाई पूर्ण आशा छ। हस् त धन्यवाद, मलाई दुई शब्द बोल्नु। Thank you very much.
Okay, thank you.